कथी है देने सब कहू त?
लुची के गाछ देने है, नेमो के गाछ, लुची के गाछ देने है, नेमो के गाछ देने है, कथी कहै छै?
छह रंग के गाछ देने है।
हाँ, पाँचटा गाछ देने।
छह रंग के गाछ देने।
हाँ, सब चीज के गाछ देने।
बिया बैल।
ई समूह में एला छ रहला छ ठीक बुझाइया?
ठीक
ठीक बुझाइ छै ने?
हाँ, ठीक बुझाइया। कलिया देने है, बाड़ी फूटे वाला देने है।
हर चीज।
ए लगभग अपने सब अखन कएटा समूह के आदमी सब आयल छियै? 22टा समूह। कुन कुन गाउँ से आयल छी कहि दिअ त?
एगो पानबारी से आयल है, देवीपुर से आयल है, तिलासी से आयल है, अपन जे जे आदमी छै से सब।
धन्यवाद अपने सब।
बहुला लगल छलै, बहुला लगल।
ए घुमैयो ला लगायल छलै?
तक।
कतऽ गेल छलियै अहाँ सब?
रोपनी तक लगा छलै।
तक लगल छलै।
खुशी लगैया ई समूह में रहला से?
खुशी लगे।
तपाईँ सबैलाई नमस्कार। यति बेला सिराहा जिल्लाको नरहा गाउँपालिकामा आइपुगेको अवस्था, सिराहा सदरमुकाम जाने बाटो अर्थात् सडक छेउमा महिला दिदीबहिनीहरूको एउटा घुइँचो देखेपछि हाम्रो ध्यान आकर्षण भएको अवस्था छ। आज 2081 असार 16 गते। म सबैलाई नमस्कार गर्न चाहन्छु। क्यामेरा अलि नजिक ल्याइदिनुहोस् भाइ, अझै नजिक ल्याइदिनुहोस्। सर, यहाँलाई स्वागत गर्न चाहन्छु। यतिका महिला दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरूलाई पुनः मैले नमस्कार गरेँ। किन एकदम नजिक ल्याउनुहोस् न भाइ, तपाईँ नजिक। हजुर।
नमस्ते, मेरो नाम रविन्द्र कुमार राम हो। म चाहिँ राष्ट्रिय कृषक समूह महासङ्घबाट अनि पेट नेपालको सहयोगमा पोषण परियोजना नरहा गाउँपालिकामा चल्दैछ। कृषि प्राविधिकको तौरमा या पदमा
कथी कहै हो?
ए अनि उहाँहरूलाई तपाईँले त परिचय दिनुभयो, अनि उहाँहरूलाई के वितरण गर्नु?
उहाँहरूको चाहिँ पोषण कार्यक्रममा देख्नु भएको छ। हाम्रो चाहिँ नरहा गाउँपालिकामा 23वटा समूह छ, जम्मा 541 चाहिँ घर।
अब यो 23वटा समूहकै यहाँ दिदीबहिनीहरू हुनुहुन्छ, सबैको खाता खुल्यो?
उहाँहरूको सबैको।
तपाईँहरूको सबैको खाता खुल्यो हो? अब तपाईँहरूले यहाँबाट पोषण कार्यक्रम अन्तर्गत के के अपेक्षा गर्नुहुन्छ, के के पाउयो अपने सब?
अथी हाँस तरकारी
नै कहियो न, बजियो न, बज्बे तब न। कुछो नहि पाउने? पबै वाला कथी कथी छै?
अखनी कुछो कृषि सम्बन्धी सामान देतै कहियो ने, कृषि सम्बन्धी बस भऽ गेलै।
देबै सर, कहिया तक एकरा सबके?
होइन, किसान स्वयंसेवकहरूलाई चाहिँ बी बिजन हुन्छ नि तरकारीको, त्योहरू पोषण कार्यक्रम
हो
आर लऽ कऽ।
पोषण बगैँचा जुन स्थापना हुन्छ त्यसको लागि सामानहरू मैले दिइसकेको छु।
हो, ए दिनुभएको छ। अब थप उहाँहरूलाई
उहाँहरूलाई चाहिँ अझै थप छ, त्यो हाँस छ, हाँस कुखुरा चाहिँ
जे होस् उहाँहरूको एउटा स्वरोजगार बनाउनको निम्ति होइन।
फलफुलको।
हामी यो दृश्यलाई क्यामेरामा कैद गरिरहेका छौँ र महिला दिदीबहिनीहरूको स्तर उन्नति गर्दै स्वरोजगार बनाउनको निम्ति यहाँ कृषक समूह महासङ्घले एउटा अभियानै चलाएको छ पोषण कार्यक्रम। र पोषण कार्यक्रम अन्तर्गत ग्रामीण महिला दिदीबहिनीहरूको स्तर उन्नतिको निम्ति तपाईँहरूले अभियान चलाउनु भएको छ, त्यसको लागि धन्यवाद।
Thank you sir.
अपना सबके जे समय उपलब्ध करौली हमरा, तेकर लेल धन्यवाद। धन्यवाद।